सम्पूर्ण दर्शकवृन्दहरू राधे राधे। आज श्री स्वस्थानी परमेश्वरी भगवतीको व्रतको अन्तिम दिन। आज श्री स्वस्थानी व्रतको साङ्गता हुँदैछ र कथाको पनि अन्तिम श्रवण गर्नेछौँ हामी। यदि यहाँहरूले व्रत बस्नुभएको छ अथवा व्रत नबसे पनि सम्पूर्ण श्री स्वस्थानी कथाको श्रवण गर्न पाउनु भएको छैन भने हामीले प्लेलिस्टमा सम्पूर्ण एक कथाहरूका प्रसङ्गहरू एक अध्यायदेखि 31औं अध्यायसम्मका कथा प्रसङ्ग हामीले राखेका छौँ। हाम्रो गुरु वासुदेव आचार्य युट्युब च्यानलमा गएर यहाँहरूले प्लेलिस्टमा अन गरेर सम्पूर्ण कथाको श्रवण गर्न सक्नुहुनेछ। र आज श्री स्वस्थानी परमेश्वरी भगवतीको अन्तिम कथाको प्रसङ्ग भएकाले यहाँहरूले माता भगवतीको स्मरण गर्दै श्री स्वस्थानी परमेश्वरी भगवतीसँग यहाँहरूका जे शुभ मनोरथ कामनाहरू छन् तिनीहरूलाई याचना गरेर माता भगवती हाम्रा सम्पूर्ण परिवारजन इष्टमित्रमा सुख शान्ति समृद्धि छाइराखोस् र केही मनोकामनाहरू यहाँहरूका छन्, केही कामहरू अधुरा छन् भने तिनीहरू पनि परिपूर्ण हुन् भनेर कथाको श्रवण गर्नुहोला। आजदेखि हामीले श्री स्वस्थानी परमेश्वरी भगवतीको व्रतको साङ्गताको साथमा व्रतलाई समाप्ति पनि गर्दैछौँ। अन्तिम अध्याय यो 31औं अध्याय सम्पूर्ण कथा प्रसङ्गहरू ध्यानपूर्वक श्रवण गरिदिनुहोला। आउनुहोस् अब हातमा चन्दन, अक्षता, फुलपत्र, बेलपत्र जे छ यहाँहरूले त्यही लिएर मङ्गलाचरण गरौँ र मङ्गलाचरण पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु। अथैकोनत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती बुहारीले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त सुनि मनमनै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणी हे स्वस्थानी जगदीश्वरी भने हृदयले सम्झँदै अञ्जली जोडी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको सम्पूर्ण वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गएर बस्यौ। घरमा म एक्लै हुनाले अर्काको ढिकी जाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। दैव संयोगले एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको जानी ठूलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताई गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पान लिन गएँ। म पान लिएर आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पिर्काको मुनि सातवटा सुनका कौडी छाडेर गएका रहेछन्। मैले पाई त्यही द्रव्यले सम्पूर्ण सामग्रीहरू तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरी भगवतीको व्रतको प्रारम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बराबर सम्झिरहे। रात्रिमा जागराम बसे। ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज घरमा आइपुग्यो। मलाई बाहिरबाट डाकेको सुनेर तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खान पिउन दिए। नवराज, तेरा पिताको के समाचार छ भनी सोधेर तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गाको तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन्। अनि फलफुल टिप्न वृक्षमा चढेका दैव संयोगले वृक्षको हाँगो भाँचिन गई लडेर बितेछन्। यति नवराजले भनेको सुनि म शोकमा मग्न भएँ। अनि नवराजले मलाई शोक र चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता, आज यति रातसम्म नसुतेर किन जागराम गरेर बसिराख्नु भएको हो भनी सोध्यो र मैले भने, हे पुत्र, हे नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरी र उनै जगदेश्वरीलाई सम्झेर जागाराम गरिरहेकी हुँ भनी बुझाएँ। अनि प्रातःकाल भयो र नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर भगवान प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रतको गरेको हुनाले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाइएको छ, त्यहाँ आउनु, तँलाई अभिषेक दिलाउने छौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्ध्यान भएछन् र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनिस् भनी आशीर्वाद दिएर यहाँ पठाएर उनै ईश्वरीको कृपाले आज यो ऐश्वर्य पाई हामीहरू बडो खुसी भएर भयौँ। हामीहरू बडो खुसी भएर बसेका छौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र धन सम्पत्तिको भोग गरी परलोकमा परमगति कैलाशवास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसके। फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिन उज्यालो र चन्द्रमा नभएको रात उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि घरमा राम्रो स्वभाव भएकी स्त्री छैन भने त्यसको घर सम्पन्न हुँदैन। अब मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदी बहिनी आपसमा मिलेर यो राज्यलक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो पनि सुम्पिदिइन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, तपाईँको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुख भोग गर्दै बडो आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा भक्तिका साथमा श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा कथाको श्रवण गर्ला, सुन्ला अथवा सुनाउला, उनको महिमा लेखिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख र दारिद्रताको वास कहिल्यै पनि हुने छैन। सूर्य आदि नवग्रहहरू सदैव प्रसन्न रहनेछन्। अकालमा मृत्यु पनि हुने छैन। भूत प्रेत पिशाच साकिनी डाकिनी बेताल त्रिदोष आदि रोगको भय पनि हुने छैन। चोर डाका शत्रु अग्नि वनका हिंसक जन्तुको भय पनि हुने छैन र त्यस्ता व्यक्तिलाई ब्रह्महत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र धन सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाशमा बस्न पाउनेछन्। यति स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएर सोही कथा यहाँ पनि यथासित विस्तार भयो। श्री स्वस्थानी देव्यै नमो नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमा पूर्व वृत्तान्त वर्णनं नामैकत्रिंशोऽध्यायः। ओम नारायण हरि हरि। अथ मन्त्रपुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु। जय बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को जय। देवादिदेव महादेव को जय। राष्ट्रदेव पशुपतिनाथ भगवान को जय। सम्पूर्ण दर्शकवृन्दहरू, आज श्री स्वस्थानी परमेश्वरी भगवतीको व्रतको साङ्गता भएको छ र कथाका प्रसङ्गहरू पनि हामीले उनै माता भगवती श्री स्वस्थानी परमेश्वरीका पावन चरणकमलमा अर्पण गरेका छौँ। यहाँहरूले हामीसँग जोडिएर विभिन्न धार्मिक कथाहरूको श्रवण अवश्य गर्नुहोला। हिन्दू धर्ममा गरिने एकादशी व्रत, सम्पूर्ण चाडपर्वका व्रतहरू, तीर्थहरूको महिमा, पूजा विधिका महिमा यहाँहरूलाई हामीले शास्त्रसम्मत रूपले जानकारी गराउने नै छौँ। यहाँका सम्पूर्ण मनोरथ कामनाहरू परिपूर्ण हुन्, सूर्यादि नवग्रहहरू शान्ति हुन्। माता श्री स्वस्थानी परमेश्वरी भगवतीको शुभ आशीर्वाद सधैँ यहाँ उप र यहाँका परिवारमा रहिराखुन्। देश विदेशमा जहाँ हुनुहुन्छ, यहाँले जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्यमा सफलता मिलोस्। राधे राधे। यहाँको दिन शुभ रहोस्।